आजको भिडियोमा हामीले करिब 33 अर्ब रुपियाँ बराबरको प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेका 14 कम्पनीको ठुला आइपिओको बारेमा जानकारी दिनेछौँ। नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएसँगै अब नयाँ कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाउने चान्स पनि बढेको छ। यो सँगै प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले विगत केही वर्षदेखि आइपिओ निष्कासनको अनुमति पाएका छैनन्। यसर्थ अब हामीले आश गर्न सक्छौँ कि नयाँ सेबोनको अध्यक्ष आइसके पछाडि चाहिँ यी कम्पनीको आइपिओ पनि आउनेछ। यसर्थ आजको यो भिडियोमा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेका यी 14 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ र हामीले कति रुपियाँसम्म लगानी गर्नुपर्छ त, यी कम्पनीहरूको आइपिओ कहिलेसम्म आउला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी ठुला कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ श्री एयरलाइन्स कम्पनी लिमिटेड। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 100 रुपियाँ प्रिमियम थप गरी 200 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। अर्थात् हामीले 2000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउनेछौँ। कम्पनीले 63,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 6,30,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। दोस्रो कम्पनी रहेको छ Numbur Himalayan hydropower company limited. यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 118 रुपियाँ प्रिमियम थप गरी 218 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा करिब 2180 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने यस कम्पनीले 30,06,202 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,00,620 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। तेस्रो कम्पनी रहेको छ शिवम होल्डिङ्स कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। अर्थात् 2100 रुपियाँ लगानी गरेर 10 किता सेयर पाइनेछ भने कम्पनीले 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 11,60,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। चौथो कम्पनी रहेको छ जगदम्बा स्टिल्स कम्पनी लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 230 रुपियाँ प्रिमियम थप गरी 330 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3300 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ। यो कम्पनीले भने करिब 2 करोड 70 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 20,07,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। पाँचौँ कम्पनी रहेको छ Shaurya cement industries company limited. यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ प्रिमियम थप गरी 333 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3330 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ। यस कम्पनीले 1,59,81,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 15,98,150 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। छैठौँ कम्पनी रहेको छ Maruti cement industries company limited. यस कम्पनीले भने सबैभन्दा महँगो मूल्यमा 100 रुपियाँ अङ्कित मूल्यमा 326 रुपियाँ प्रिमियम थप गरी 426 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 4260 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने यस कम्पनीले 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,60,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। सातौँ कम्पनी रहेको छ रेड्डी सिटी सिमेन्ट लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 146 रुपियाँ प्रिमियम थप गरी 246 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2460 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले 1,21,71,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 12,17,150 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। आठौँ कम्पनी रहेको छ अम्बे स्टिल्स लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 203 रुपियाँ प्रिमियम थप गरी 303 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3030 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले 1,11,92,727 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,19,272 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्।
नौौँ कम्पनी रहेको छ हुलास इन्फ्रा लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 233 रुपियाँ 56 पैसा प्रिमियम थप गरी 333 रुपियाँ 56 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3335 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने यस कम्पनीले 35 करोड 47 लाख 188 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 3,54,718 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। दशौं कम्पनी रहेको छ हुलास आइरन इन्डस्ट्रिज लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 155 रुपियाँ प्रिमियम थप गरी 255 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा हामीले 2550 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले 97,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 9,75,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। 11औं कम्पनी रहेको छ Bhagwati Steels Industries Company Limited. यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 133 रुपियाँ प्रिमियम थप गरी 233 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीमा हामीले 2330 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने यस कम्पनीले करिब 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,50,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। 12औं कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिसेस लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 227 रुपियाँ प्रिमियम थप गरी 327 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3277 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। र यो कम्पनीले भने एकदमै कम 3,50,000 किता मात्र आइपिओ निष्कासन गर्दैछ, जसमा 35,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। तर यो कम्पनीको आइपिओ प्राइस भने एकदमै धेरै हाई जाने सम्भावना रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ परे पनि नपरे पनि भर्न भने कसैले नछुताउनुहोला। 13औं कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा हामीले 4000 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यो कम्पनीले 14,37,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,43,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अन्तिम 14औं कम्पनी रहेको छ हुलास फिनसर्भ हायर पर्चेज लिमिटेड। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 258 रुपियाँ 85 पैसा प्रिमियम थप गरी 358 रुपियाँ 85 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 3588 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले 20,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 2,07,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी 14 कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछन्, त्यो पनि एकदमै ठुला सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछन् र 100 भन्दा बढी कम्पनीहरू आइपिओ निष्कासनको पाइपलाइनमा रहिरहँदा यी प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति माग गर्ने कम्पनीहरू वर्षौँदेखि पाइपलाइनमा रहेका छन्। यसरी वर्षौँदेखि पाइपलाइनमा राखिराख्नुभन्दा यी कम्पनीहरूको प्रिमियम मूल्यलाई फेरि पनि इभ्यालुएट गरियोस् र पुनर्मूल्याङ्कन गरेर अलिक कम प्राइसमा आइपिओ निष्कासन गर्ने वातावरण मिलाइयोस् भन्ने हाम्रो धारणा रहन्छ। आइपिओ निष्कासन गर्न पाएको खण्डमा तपाईहरुले यी कम्पनीको आइपिओ भर्नुहुन्छ या भर्नु हुँदैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।